यो विषयमा जानकारी गराउनको लागि हामी माझ अहिले यतिखेर वीरगञ्जबाट वीरगञ्ज महानगरपालिकाका मेयर बिजय सरवागीजी अहिले यतिखेर हामीसँग टेलिफोन सम्पर्कमा हुनुहुन्छ। उहाँसँग हामी कुराकानी गर्छौँ। हजुर, स्वागत गर्न चाहन्छु विजयजी, स्वागत छ यहाँलाई।
धन्यवाद।
यहाँ वीरगञ्ज महानगरपालिकाको नेतृत्व गरिरहनु भएको छ, के छ वीरगञ्ज महानगरपालिकामा लकडाउनको आजको दिनसम्म आइपुग्दाको अवस्था के छ मेयर साहब, बताइदिनुहोस्।
एकदमै सबैजना आफ्ना घरमा छन्, अति आवश्यक काम भन्दा बाहेक कोही पनि बाहिर निस्केको छैन। जनताको पुरा साथ र सहयोग पाएको छ।
हजुर।
वीरगञ्जमा सबभन्दा पहिला हाम्रो के छ, 3 जना चाहिँ यहाँ भारतीय नागरिकहरूकोमा निस्किएको थियो कोरोना। उनीहरू 2 दिन अगाडि चाहिँ उपचार गरेर फर्किसकेका छन्, डिस्चार्ज भइसकेका। त्यसपछि फेरि 2 जनाको हाम्रो निस्केको थियो। तिनीहरूसँग जो मान्छे बिहेभियर गरेको ट्रेसिङ गरेर हामीले निकालेका थियौँ नि, त्यसमध्येका 180 जनाको चेक जाँच हुँदाखेरि एकजना मान्छे त क्वारेन्टाइनमै थियो, एकजना थप हाम्रै कर्मचारी जुन नाइके भन्छौँ सुपरभाइजर हुन्छ उसको निस्केको छ।
हजुर। हजुर।
अनि यो 2 जना पछि हामीले चाहिँ अब उनीहरू एडमिट छन्। वीरगञ्जमा अहिले दुईवटा एक्टिभ केस भनौँ वीरगञ्जको छ र एउटा चाहिँ सर्लाहीबाट राखेर ल्याएर राखेको केस छ। अहिले फेरि हामी सुनेका छौँ दुईवटा रोटरमा नयाँ थप केस आएको छ भनेर, अब त्यो पनि यहीँ आउँछ होला।
हो।
अनि यहाँको नारायणी अस्पताल भनेर छ, जुन चाहिँ एउटा सरकारी अस्पताल हो केन्द्रीय स्तरको, जहाँ रोज 1000 ओपिडी हुन्थ्यो, त्यो अस्पताललाई नै अहिले कोभिड अस्पतालको रूपमा कामहरू भइरहेका छ।
हजुर।
लिमिटेड स्रोत र साधनमा पनि हाम्रा डाक्टर साहबहरू, हाम्रा सुरक्षाकर्मीहरू लगायतका सबै प्रशासन सबैजना काम गरिराखेको अहिले अवस्था छ।
मेयर साहब, जस्तो एउटा कुरा बताइदिनुहोस् न, जस्तो वीरगञ्जबाट सबैभन्दा पहिला चाहिँ, हुन त यो चाहिँ एउटा महत्त्वपूर्ण नाका हो देशको, होइन, भारतसँग जोडिएको महत्त्वपूर्ण नाका, यो धेरै पहिलादेखिको र अत्यन्तै ठुलोको रूपमा पनि हामी लिने गर्छौँ।
हो हजुर।
यहाँ चाहिँ सुरुमा किन त्यो अलिकति त्रास फैलिने खालको चाहिँ कति फेरि यस्तो हो उस्तो हो भन्ने खालको चाहिँ त्यो एकदम कन्फ्युजन खालको न्युजहरू चाहिँ सबैभन्दा पहिला वीरगञ्जको हल्ला सुनियो नि, के छ त्यहाँ तपाईँहरूको?
अब वीरगञ्जको न्युज आउनु स्वाभाविक पनि छ।
हजुर।
सबै सरकारले बुझेका छन् वीरगञ्ज भनेपछि नेपालको 50% आपूर्ति यो क्षेत्रबाट हुन्छ, 43% राजस्व पनि यहीँबाट उठ्छ भन्सारको।
बिल्कुल।
यसको मतलब हाम्रो ट्रेड ट्रान्जिटको सबभन्दा ठुलो पोइन्ट नेपालको भनेको वीरगञ्जै हो, पहिलो कुरा।
हजुर।
दोस्रो कुरा, जब हाम्रो यो हल्ला भयो जब कोरोनाको, त म्याक्सिमम मान्छेहरू चाहिँ अब फर्केर पनि आएका छन्।
हजुर।
बिङ ए इन्टरनेसनल बोर्डर भनौँ नि वीरगञ्ज चाहिँ, अब त्यसको त अब सन्तास त हुन्छ हुन्छ नि होइन, ट्रान्जेक्सन बढी भएको हुनाले। र त्यही बिचमा जमातीहरूको कुराहरू, मर्कजबाट फर्केका मान्छेहरूको कुराहरू धेरै आयो। सबै मस्जिद मस्जिदमा हुन्थे, कोही यतिमखानामा हुन्थे, धेरैजना पहिला निस्केरै आएनन्। पछि आएर जब यी कुराहरू धेरै बाहिर आयो, त्यसपछिबाट हामीहरू चाहिँ खोज तलास चालु गऱ्यौँ होइन। अनि खोज तलास गर्ने क्रममै ती व्यक्तिहरूलाई हामी चेक जाँच गर्दा 3 जना निस्केको थियो। यो कारणले वीरगञ्ज अलिक सेन्सिटिभ छँदैछ।
हजुर।
तर वीरगञ्जमा अलिकति त्रास किन पनि बढ्यो भने वीरगञ्जमा चाहिँ आवश्यक इक्विपमेन्ट्सहरू, PCR machine, टेस्टिङको फेसिलिटीहरू केही पनि आइदिएन के। यो कोभिड हस्पिटल पनि अहिले आएर जम्मा 10 दिन अगाडि मात्र घोषणा भयो वीरगञ्जको नारायण
मेयर साहब, जस्तो यहाँले भन्दै हुनुहुन्छ देशको सबैभन्दा ठुलो नाका भइकन पनि त्यही क्षेत्रमा जुन यो त कोरोना भनेको त भित्रै उब्जनी हुने होइन, बाहिरबाट आउने सम्भावना भएको भन्दा के तपाईँको पहल नपुगेको कि के हो त्यो तपाईँले चाहिँ सम्बन्धित निकायमा?
हो। पहल त हेर्नुहोस्, पहल त हाम्रो सब पुगेको छ, सम्बन्धित निकायले बुझेको पनि होला।
हजुर।
तर किन किन वीरगञ्जसँग अलिकति सम्बन्धित निकायले जुन गम्भीरता देखाउनु पर्थ्यो देखाउन सकेन। यो मामलामा सम्बन्धित निकायहरू चुकेकै हुन्, किनभने म आफै एक महिनादेखि भोकल भएरै बोलिरहेको छु विषयलाई, तैपनि उहाँहरूको ध्यान र दृष्टि जुन जानु पर्थ्यो वीरगञ्जको पोटेन्सियल हेरेर वीरगञ्जमा एपिक सेन्टर भोलि बन्न सक्छ भनेर एउटा जुन सोच हुनुपर्थ्यो त्यो देखिएन के।
हो।
अब त्यो नदेखिनुको कारण कहीँ न कहीँ हाम्रा सरकारहरूको कमजोरी त छँदैछ, तैपनि हामीहरू हार खाएका छैनौँ। हामी हाम्रा कामहरू जुन हाम्रो क्षमताले भ्याइराखेका छ हामी गरिराखेका छौँ। प्रशासनले राम्रो सहयोग गरिराखेका छ, प्रशासनले तालमेल पनि राम्रो अहिले गरिराखेका छ होइन, त्यहाँ केही समस्या छैन। तर साधन स्रोतै भएन भने हामी जति पनि कुरा गरे पनि फरक पर्दैन, किन मेडिकल फेसिलिटी चाहियो। एउटा सबैलाई थाहा छ कि पुरा प्रदेश 2 नम्बरको जति कुरा गरे पनि कि हामीले जनकपुर बनायौँ, जलेश्वर बनायौँ, 12 बनायौँ, तर आजसम्म त्यहाँ एउटा पनि मरिज लगेर भर्ना गर्ने अवस्था भएन, स्थिति नै छैन। त सारा प्रदेशकै लोड कहाँ आयो भने वीरगञ्जमा आयो, यो समस्या छ कि।
मेयर साहब, जस्तो सरकारले चाहिँ स्थानीय सरकारलाई चाहिँ जुन एउटा चाहिँ अधिकार हामीले दिएका छौँ भनेर एकातर्फ भन्ने, अर्कोतर्फ फेरि स्थानीय सरकारको एउटा नेतृत्व गरिरहेको मेयरको चाहिँ आवाज यो सुन्दाखेरि त के हो यो चाहिँ भन्ने बेलामा मुखमा मात्रै त्यो अधिकार दिएको भन्ने छ कि के हो? यो चाहिँ स्रोत साधनहरू नै नदिकन आवाज मात्रै हो मेयर साहब, यसो भन्न सकिन्छ के हो तपाईँको भनाइको तात्पर्य?
अब सरकारहरू पनि हाम्रा के छ, संविधानलाई बढी पढेरै कुरा गर्छन्। प्र्याक्टिकलीमा त अहिलेसम्म त हेर्नुहुन्छ न संहिता पूर्ण रूपले लागू हुने अवस्था नै देखिँदैन, किनभने अहिले पनि धेरै कुराहरू केन्द्रीकृत हिसाबले चल्छ। अहिले पनि स्थानीय निकायका जनप्रतिनिधिहरूलाई स्वीकार गर्ने अहिले पनि क्यापासिटी डेभलप भएको छैन, त्यो तपाईँहरू बुझ्नु भएको छ, हामी पनि बुझेका छौँ।
हजुर।
बिस्तारै बिस्तारै त्यो संस्थागत हुन्छ होला आउने दिनहरूमा। हाम्रा पनि क्यापासिटीहरू इन्क्रिज भइरहेका छन्, हामी पनि काम गर्ने क्वालिटीहरू सुधारिरहेछौँ, हाम्रा दायराहरू बढाइरहेका छौँ, त्यो समय लाग्छ होला। तर अहिलेको जुन काम छ, जुन यो कोभिडको विषयमा स्थानीय निकायसँग कुनै विशेष सहकार्य कुनै सरकारहरूको छैन, त्यो कहीँ तपाईँ जान्नुहुन्छ त्यही समस्या छ।
यो कोरोना भाइरस जुन एउटा चाहिँ विदेशबाट भित्रिँदै गरेको कुरामा सरकार जस्तो यति महत्त्वपूर्ण यति ठुलो नाकामा समेत ध्यान केन्द्रित गराएर चाहिँ एउटा चाहिँ पहल गर्न सकिरहेको छैन भने के चुकेकै हो त? यो विदेशबाट चाहिँ आउने कोरोनालाई लकडाउन मात्रै लगाएर यसको समाधान होइन, त्यसका चाहिँ संसाधनहरूलाई तयारी गर्ने यी कुरामा अझैसम्म पनि सरकारले चाहिँ ध्यान दिएको छैन भन्नुहुन्छ तपाईँले कि के हो?
होइन, यसमा के छ हेर्नुहोस्, यो अचानक आएको रोग हो, हुन त धेरै दिन भइसक्यो, दिन यता दिन यतिका दिनमा हामीले व्यवस्थापन गरिसक्नु पर्थ्यो होला होइन, र त्यहाँ हाम्रो कमजोरी भएकै हो।
हजुर। हो।
दोस्रो कुरा के छ भने टेस्टिङ किटहरूको अभाव छ, अहिले पनि छ, अब भोलि पनि रहनेछ, किन वर्ल्डभरि नै यसको डिमान्ड एकैचोटि बढेको छ।
हजुर।
तैपनि हामीले आफ्नो सोर्सहरूबाट WHO हुन्छ या कहाँबाट हुन्छ PCR किटहरू म्याक्सिमम उपलब्ध गराएर जहाँ जहाँ मतलब कोरोनाका मरिजहरू भेटेका छन् त्यहाँको समुदायहरूमा म्यासिभ टेस्ट जबसम्म गरिँदैन ट्रेसिङ गरेर तबसम्म चाहिँ हामी यसबाट पार पाउन सक्दैनौँ। कहीँ न कहीँ त्यो लुकेको हुनसक्छ, त्यो लुकेको कारणले गर्दा सङ्क्रमण फैल्न सक्छ, त्यो सङ्क्रमणले गर्दा अझ थप फैलिँदै जान्छ। यो कुरा प्रमाणित पनि भइसकेको छ। एकजना मान्छे लकडाउनमा बस्यो भने 2.5 जनाले एक महिनामा मतलब सारेको छ, र त्यही मान्छे खुल्ला रूपमा कहीँ घुमेको छ भने 400 भन्दा बढीलाई सारेको छ।
हो।
यस्तो अवस्थामा यदि हामीले त्यो माने हरेक तथ्याङ्कहरू आइसके अवस्थामा पनि यदि हामी त्यो हिसाबले आफ्ना कुराहरूलाई अगाडि बढाउन सक्दैनौँ, योजना बढाउन सक्दैनौँ, साधन जोड्न सक्दैनौँ भने भोलिको दिनमा चाहिँ सङ्क्रमण फैल्यो भने हाम्रो जस्तो देशले धान्न सक्दैन। त्यही कारणले गर्दा नेपाल सरकार एउटा राम्रो पोलिसी के लिएको छ भने बढीभन्दा बढी समयसम्म लकडाउनै गरेर राख्ने, कमसेकम लकडाउन बढी समयसम्म रह्यो भने घरभित्र रहन्छन्, मिनिमम मान्छेहरू चाहिँ सङ्क्रमित हुन्छन् भन्ने हिसाबले नै नेपाल सरकारले डिसिजन लिएको होला। र यो डिसिजनको हामी स्वागत पनि गर्छौँ, किन यही कुरा तपाईँ अमेरिकामा हेर्नुहोस्, अरू ठुलो राष्ट्रहरूमा हेर्नुहोस्, उनीहरूले यो कुरालाई पहिला मतलब लागू नगरेको कारणले गर्दा आज अमेरिकामा 10 लाखजना सङ्क्रमित भइसके र 55,000को अराउन्डमा मृत्यु भइसकेको छ।
हो।
योमा कमसेकम हामी जोगिएका छौँ। यसमा हाम्रा पोलिसीवालाहरूले केही कुराले बडा राम्रो गरे, तर जुन पूर्व तयारीहरू गर्नु पर्थ्यो या हामीले अब थर्ड फेज फोर्थ फेजमा जब जान्छौँ त्यो स्थितिमा हामी जाने बेलामा हामी कति तयार छौँ त? यो विषयलाई जबसम्म गम्भीरतापूर्वक काम हामी गर्दैनौँ योजनाबद्ध ढङ्गले, र स्थानीय निकायहरूको सहयोग यसमा लिइँदैन राम्रो ढङ्गले। खालि स्थानीय निकायले कहाँ सहयोग लिएको छ भने क्वारेन्टाइनको व्यवस्थापन मिलाइदिने, डाक्टर साहबहरूको क्वारेन्टाइन गराइदिने, राहत बाँडिदिने, खालि यतिसम्म मात्र लिएको छ कि सहयोग। तर कोभिड हस्पिटल कसलाई बनाउने होइन, तर त्यसपछि हाम्रो जुन जेनरल हस्पिटल जहाँ एक हजार मान्छे रोज जान्थे त्यो हस्पिटललाई कोभिड बनाऊ कि नबनाऊ, यस्ता विषयमा कुनै गृह कार्य छैन कि। आज आम जनता
स्थानीय स्तरको एउटा चाहिँ ठुलै स्थानीय सरकार भनौँ न, एउटा अलिकति ठुलै शक्ति रहेको स्थानीय सरकारको त यस्तो खालको गुनासो छ भने अझ त्यो चाहिँ गाउँपालिकाहरू होइन नगरपालिकाहरू अलिकति विकटमा छन्, त्यहाँ त कति ठुलो समस्या होला मेयर साहब, के भन्नुहुन्छ तपाईँ यो विषयमा?
हो हेर्नुहोस्, गाउँपालिका र यसकोमा समस्या किन हुँदैन भने उनीहरू कहीँ न कहीँ सदरमुकाममा ल्याइदिन्छन् कि। जस्तो मान्नु वीरगन्जले यो पुरा क्षेत्रभरिको त अहिले पनि बिरामीहरू त जेनरलमा पनि हामी बोकी नै राखेका छौँ जमानादेखि नै, उनीहरूलाई त हामी ब्याकअप दिन सक्छौँ, तर हामीलाई जुन ब्याकअप चाहिन्छ त्यो कसले दिने? यहाँ समस्या त्यहाँ छ कि क्षेत्रीय हिसाबले पनि यो काम म्यानेज भयो भने यहाँ हरेक गाउँपालिकामा गर्नुपर्ने आवश्यक छैन। हरेक गाउँपालिकामा सानातिना क्वारेन्टाइन खोलेर उनीहरूका मान्छेलाई त्यहाँ जो सस्पिसियस छ उनीहरूलाई त्यहाँ राखेर 14 दिन बिताएर त्यो काम उता गर्न सकियो। तर यसबाट यदि सस्पेक्टेड कुनै केस निस्केर आयो भने त्यसलाई ल्याएर त कहीँ न कहीँ एउटा सेन्टर बनाएर ट्रिट गर्ने हो। यो चारैतिर ट्रिटमेन्ट गर्ने चिज पनि होइन, किन कन्टामिनेसनलाई ह्यान्डल गर्ने क्यापासिटी सानो सानो ठाउँको हुँदैन।
हजुर।
यसको लागि चाहिँ एकदम ठोस ठाउँ चाहिन्छ कोभिडको लागि, किन यो भाइरसको फैलिने चान्सेस कन्टामिनेसनबाट धेरै छ।
हजुर।
हामीले त्यो सानो सानो पालिकामा गर्नुपर्ने आवश्यकता छैन, तर वीरगञ्ज जस्तो ठाउँ जसले पुरा प्रदेशले धानिराखेको छ, कसै यहाँ चाहिँ व्यवस्था गर्नुपर्ने आवश्यकता थियो कि जस्तो मलाई लाग्छ।
मेयर साहब, जस्तो वीरगञ्जमा चाहिँ लकडाउन अलिकति फितलो छ भन्ने हल्लाहरू आइरहेका छन् नि, के हो त्यो, यो बारेमा जानकारी गराइदिनुहोस्।
हेर्नुहोस्, यस्ता हल्लाहरू हामी पनि धेरै सुन्छौँ होइन, तर मिनिमम कुराहरूको लागि हामीले नै समय दिएका छौँ।
हो।
11देखि तपाईँको 3 सम्म खरिद गर्ने गरेर किरानाको सामानहरू, सब्जीहरू किन्ने, दुध किन्ने, ग्यास किन्ने, यी जुन मिनिमम आवश्यकताका सामान छन् त्यसमा फिजिकल दूरी मेन्टेन गरेर किन्नको लागि हामी टाइम दिएका छौँ। त्यो समय अवधिभित्र जान्छन् नै। अर्को जुन खाद्यान्नका अति आवश्यक उद्योगहरू चलाउनु पर्ने त्यो चलाउनै नै पर्ने हो। र वीरगञ्ज फेरि पनि म भन्छु कि 50% नेपालको आपूर्ति केन्द्र भएको हुनाले नेपालभरिको आपूर्ति यदि यहाँ रोकिदियो भने हामीहरू त भोलिको उताको जनताहरू के खाने त? त्यो कारणले गर्दा अलिकति विशेष वीरगञ्जमा अलिअलि चहलपहल देखिन्छ, तर बजारको लोकल पब्लिक होइन, त्यो बढी गएर भेहिकल्सहरूको हो जुन गुड्स क्यारी गरेर लगिरहेछ, सारा देशमा आपूर्ति गरिरहेको छ।
मेयर साहब, जस्तो यहाँलाई त अन्य नगरपालिका अथवा भनौँ न अन्य स्थानीय सरकार भन्दा यहाँलाई त लोड धेरै छ, किनभने देशभरिको जुन आपूर्तिको कुरालाई पनि फेरि यही बेलामा बन्द भइदियो भने एकातर्फ लकडाउन छ, अर्को कुराहरू त्यसलाई चाहिँ ध्यान दिनु पर्यो, अर्कातर्फ फेरि नियमित रूपमा भएको सबैतिरको जस्तै लकडाउनलाई पनि ध्यान दिनु पर्यो। कसरी व्यवस्थापन गरिरहनु भएको छ मेयर साहब, सर्टकटमा जानकारी गराइदिनुहोस् न।
अरूको त मलाई थाहा छैन, तर मेरो बिहान 7 बजेदेखि राति 10 बजेसम्म वर्किङ छ अहिले यो टाइममा।
हजुर।
सबैको लागि लकडाउन लागू छ, तर हाम्रो लागि कुनै लकडाउन छैन होइन, न हाम्रो लागि कुनै इन्सुरेन्स छ न केही छ। हामीले त एकदम जनताको सेवक बनेर आउनु परेको छ। त्यही कारणले निर्वाचित हाम्रो दायित्वभित्र पर्छ। दिनभरि हामी काम गरेका छौँ, चारैतिर खटेका छौँ, कुनै चिज हामी बाँकी राखेका छैनौँ। जुन हाम्रो बलबुतामा भ्याएको छ, हाम्रा कर्मचारी साथीहरू पनि, जुन वरिष्ठ कर्मचारी साथीहरू पनि साथ दिएका छन्, कामहरू हामी दिन रात मेहनत गरेर लागेका छौँ।
बिहान 7 देखि 10 बजेसम्म अहोरात्र खट्ने मेयर साहबले चाहिँ हिँड्दै गर्दा, मेयरज्यूले हेरिरहँदा कतिको यसको चाहिँ जो सामाजिक दूरीका कुराहरू अनि यससँग लड्ने कुराहरू त काम गर्दै गर्दाखेरि त्यो सुरक्षाका उपायहरू कतिको अपनाउनु भएको छ? तपाईँहरूले त अलिकति जोखिम ठाउँमा हुनुहुन्छ।
अब यस्तो छ, हेर्नुहोस्, जोखिम त छ, अब आफ्नो सावधानी त सबैले लिनै पर्छ होइन, तर त्यो जोखिमको कारणले गर्दा हामीहरू लुकेर बस्न सक्दैनौँ।
पर्छ।
पहिलो कुरा, संसारभरि तपाईँ हेर्नु होला कि कतिवटा डाक्टर साहबहरूको पनि ज्यान गयो, स्पेनकै उदाहरण छ, 150 जनाभन्दा बढी मतलब डाक्टर साहबहरू त त्यहीँ बित्नु भएको छ, त्यस्ता इन्डियामा पनि बितेका छन् होइन।
हो हो हो।
अब हामीले जसलाई जननिर्वाचित गरेका छन् त्यसको जिम्मेवारी हामीले भाग्न सक्दैनौँ होइन। सारा काम यसैमा गर्नुपर्छ। हामीले भरसक जति सकिन्छ हामीले आफ्नो सेफ्टी मेन्टेन गरेका छौँ, तर केही भन्न सकिँदैन, यो यस्तो चिज छ, केही भन्न सकिँदैन।
मेयर साहब, थोरै जानकारी गराइदिनुहोस् न, तपाईँ त छिमेकी राष्ट्र भारतको नजिकै हुनुहुन्छ, त्यतापट्टिको परिवेश र हाम्रो देश नेपालको लकडाउन जुन परिपालन कसरी भएको छ त्यो दुईतिरको केही अनुमान गर्न सक्नु भएको छ अथवा त्यो केही खबर पाउनु भएको छ?
हेर्नुहोस्, नेपाललाई त पहिले केही दिन अगाडि नै डब्लुएचओले सर्टिफिकेट दिइसकेको एउटा कुराको हामीले अति उच्च जोखिमबाट उच्च जोखिममा सारेको छ। कहीँ न कहीँ हाम्रा प्रयासहरू सकारात्मक भएको कारणले गर्दा हामी यसमा आएका छौँ।
भएका छन्। हो।
भारतबाट त पक्कै हामी राम्रो मेन्टेनेन्स गरेका छौँ, किनभने भारतको सानो सानो राज्यमा पनि 200-300 मान्छेहरू चाहिँ राज्यहरूमा कोरोना केसेसहरू छ। हामी कहाँ अहिलेसम्म जुन अवस्था देखिएको छ सन्तोषजनकै म भन्छु। जबकि यति ठुलो खुला सिमाना छ हाम्रो, यति ठुलो सिमाना, खुला सिमानामा यदि यति कमबाट पनि काम चलेको छ भने कहीँ न कहीँ हामीले जुन लकडाउनका पोलिसिजहरू ल्याएका छौँ, जुन हाम्रो प्रशासनिक निकायले जुन मेहनत गरेको छ, सुरक्षा निकायले मेहनत गरेको छ, त्यसले धेरै ठुलो हामीलाई प्रभाव पारेको छ। त्यसमा हामीले कुनै मतलब शङ्का गर्नुपर्ने ठाउँ नै छैन। अलिकति समाज पनि मतलब भनौँ नि अलिकति जागरुक भएको छ, जनता पनि जागरुक भएको छ।
अलिकति एउटा जिज्ञासा जागृत भइरहेछ, जस्तो कि सुरक्षाकर्मीहरू रहने जुन मुख्य क्षेत्रभन्दा अरू त खुल्ला सिमानाहरू नै छन् नि त्यहाँ होइन, त्यो कतिपय मानिसहरू चाहिँ वारपार गर्ने ती खुल्ला सिमाना जहाँ सुरक्षाकर्मीहरू छैनन् त्यहाँ त तारबारै लगाएको परिवेश त छैन होइन।
हजुर हजुर हजुर,
त्यहाँ विभिन्न उपाय जस्तो नेपालमा त हामीले देख्यौँ महाकालीलाई पार गरेर तरेरै आउँछु भनेर आउने त्यस्ता आँटिला पनि हाम्रा नेपालीहरू छन् होइन। त्यो चाहिँ के छ, अलिकति सहरी क्षेत्रभन्दा अलिकति ग्रामीण क्षेत्रबाट चाहिँ त्यहाँ मानिसहरू प्रवेश गरेको त्यस्तो खालको घटनाहरू छ कि छैन, यो पनि बताइदिनुहोस् न।
हजुर हजुर। अब यस्तो छ कि हेर्नुहोस्, हरेक आधा किलोमिटरमा इन्डियन साइडको एकजना मान्छे छ, फेरि अर्को आधा किलोमिटर हाम्रो नेपाली साइडको सुरक्षाकर्मीहरू, स्पेसली सशस्त्र प्रहरीलाई जिम्मा दिएको छ मलाई लाग्छ होइन। हरेक आधा किलोमिटरमा उहाँहरू बस्नु भएको छ, उनीहरूको सहकार्य राम्रो छ। अर्को के छ, हाम्रो लोकल जुन नागरिकहरू छन् जो बोर्डरतिर बस्छन् उनीहरू पनि जागरुक छन्। उनीहरूलाई थाहा छ कोही पनि मतलब गलत ढङ्गले आयो भने उनीहरूले पनि रोकिराखेका छन्। यस्ता केसेसहरू आएका थिए बिचमा, उनीहरूले रोकेर ल्याएर उहाँले क्वारेन्टाइनमा बुझाउनु भएको छ, प्रहरीलाई बुझाउनु भएको छ। यस्ता केसेसहरू छन्। अब यतिमा पनि आँखा छलेर कोही आउँछ जान्छ भने तपाईँले सही भन्नुभएछ, त्यो कुनै उपाय छैन त्यसको। या त सेटेलाइटबाट निगरानी बढाउनु पर्यो, सबै माने मान्छेले मात्र ल्याएर सम्भव हुँदैन, किन हाम्रा तारबार माने गरेको सिमाना पनि होइन।
मेयर साहब, अर्को एउटा जिज्ञासा यहाँलाई चाहिँ, जस्तो कि कतिपय मानिसहरूका जो चाहिँ सहरबाट चाहिँ गाउँ फर्काउने परिवेशलाई पनि सरकारले जुन एउटा चाहिँ प्रयास गराएको थियो, त्यतातिरको परिपाटी के हो जो सुनिन्थ्यो यहाँबाट चाहिँ कति?
होइन, हामीलाई धेरै दबाब आयो। केही नेताहरू आफ्ना फोटो खिचाएर फेसबुकमा पनि राखे, हामी यति मान्छे भित्रायौँ, यो गऱ्यौँ त्यो गऱ्यौँ। वास्तवमा अहिले यो काम गर्नु हुँदैन थियो। एटलिस्ट यसको 40-45 डेजको सर्कल छ के, या 14 दिन पनि क्वारेन्टाइनमा काटेको मान्छेहरूमा पनि कोरोना पछि देखिएको छ।
हो
त्यो कारणले गर्दा अलिकति धेरै गर्नु पर्थ्यो सबैलाई। बरु जहाँ मान्छे फँसेका छन् वहीँका सरकार प्रमुखहरू स्थानीय सरकारहरूलाई भनेर उनीहरूको व्यवस्थापन चाहिँ गराउनु राम्रो थियो। तर यसरी मान्छे पठाउनु, मान्छे लग्नु इमर्जेन्सी भन्दा बाहेकमा अलिकति यो कुरा राम्रो थिएन। त्यही कारणले गर्दा मलाई लाग्छ हिजो गृह मन्त्रालयले कडाइका साथ अहिले निर्णय गरेको छ, कसैले पनि लग्न नपाउने न छोड्न पाउने, यो एउटा स्वागत योग्य नै कदम छ म त भन्छु।
हो।
बरु त्यस्ता जुन तकलिफमा छन् मान्छेहरू बाहिरका जहाँ पनि छन्, उनीहरूको व्यवस्थापन त्यही तत्त सरकारले गरिदियो भने मलाई लाग्छ अब त 5-10 दिनको कुरा हो, हामीहरू यो 5-10 दिनमा अलिकति संयम बर्थ्यो भने हाम्रो धेरै ठुलो बचावट हुन सक्थ्यो कि जस्तो मलाई लाग्छ।
के छ जस्तो काठमाडौँमा हामी देख्छौँ कयौँ लकडाउन तोड्नेहरूलाई चाहिँ राखेर चाहिँ 2-3 घन्टाको क्लास दिएर अनि मात्रै उनीहरूलाई छोड्ने, अहिले यो अवस्थामा पनि आजैको पनि घटनाहरू घटेको त्यस्तो खालको परिवेश काठमाडौँमा छ। के छ बिरगन्जको अवस्था के छ, त्यहाँ के गर्नु भएको छ?
हेर्नुहोस्, यो जुन कमजोरी हामी कहाँमै जुन भइरहेको छ त्यसमा हामीले पनि यसै किसिमको टुल्सहरू अपनाएका छौँ। कतिको त गाडी 15-15 दिनसम्म हामी जो मतलब लकडाउनको चलाएको कारणले गर्दा पछि जरिवाना दिएर लिएरै छोडेका छौँ होइन।
हजुर हजुर,
र जुन मान्छेहरूलाई पनि समातिरहेछन्, 2 घन्टा 3 घन्टा डिटेन गरिरहेछौँ हामी, त्यो सबै टुल्स हामी अपनाइरहेछौँ। त्यसको कारणले गर्दा दिन प्रतिदिन त्यस्तो गलत गर्नेहरूको सङ्ख्या पनि घटेको छ होइन।
घटेको छ।
हजुर, तर त्यसमा कहिलेकाहीँ त्यो मान्छे पनि परेको छ जसलाई वास्तवमा आकस्मिक काममै आएको होला। अब यस्ता चिजहरूलाई छुट्याउनु पर्ने कुनै खासै टुल्स पनि हुँदैन, किन सबैले आजभोलि पाकेटमा चाहिँ औषधि किन्ने नै कागज बोकेर हिँडेका छन् सबैले सेफ्टी टुल्सको रूपमा होइन। सबैले बोकिसकेपछि को सही छ को गलत छ भनेर थाहा हुँदैन। तर यस्ता कुराहरूमा जनताले के साथ दिनु पर्यो भने अति आवश्यक कामभन्दा बाहेक निस्किनु भएन। हामीले चाहिँ पुलिसको पनि 3टा नम्बर सार्वजनिक गरेका छौँ, नगरपालिकाको पनि 12वटा नम्बर सार्वजनिक गरेका छौँ।
हजुर
कसैको केही आवश्यकता छ भने त्यसो नम्बरमा खबर गरेर आवश्यक जानकारी गराएर निस्क्यो भने भोलिको दिनमा दुःख पाउने काम चाहिँ हुँदैन।
मेयर साहब, अन्तिममा के छ तपाईँको सन्देश? अहिले यतिखेर चाहिँ जुन एउटा मेयर यो बिरगन्ज महानगरपालिकाको नेतृत्व गरिरहनु भएको छ र धेरै अनुभव पनि यहाँले बटुलिसक्नु भएको परिवेश छ यो लकडाउनकै पनि यत्रो दिनसम्म आइपुग्दा भने आजको अवस्था सिर्जना हुन र यहाँबाट जुन अझै भोलिको दिनमा चाहिँ यो कोरोना भाइरसलाई नेपालबाट पूर्ण रूपमा निस्तेज गराएर लखेट्नको लागि के कस्ता उपायहरू गर्नु पर्ला, तपाईँको सन्देश के छ मेयर साहब?
हेर्नुहोस्, म त एउटै कुरा के भन्न सक्छु भने नि, विश्वको स्थिति हामी सबै बुझिरहेछौँ। अहिले सारा संसार अब डिजिटलाइज भएपछि हामीले कुनै पनि सन्देश बाँकी छ नआउने होइन।
हो,
जब विकसित राष्ट्रहरू, अमेरिका जस्ता राष्ट्रहरू चाहिँ यसबाट जब अलग बस्न सकेको छैन भने र ठुलो क्षति भइरहेको छ भने हाम्रो देश त गरिब राष्ट्र हो, विकासशील राष्ट्र हो, कमसेकम हामीहरू यहाँ संयमित बस्दियौँ। मलाई लाग्छ 35 दिन हामी बिताइसकेका छौँ, 5-10 दिनको कुराहरू छ, 5-10 दिन हामी राम्रोसँग बिताइयो भने मलाई लाग्छ कि यो समस्याबाट हामी निजात पनि पाउँछौँ र हामी आफूलाई पनि सङ्क्रमणबाट जोगाउन सक्छौँ, अरूलाई पनि सङ्क्रमणबाट जोगाउन सक्छौँ। यो कारणले गर्दा पनि हामीले स्वअनुशासनमा र फिजिकल भनौँ डिस्टेन्स कायम गरेर बसिदियो भने सबैको लागि राम्रो हुने थियो कि जस्तो मलाई लाग्छ।
महत्त्वपूर्ण समय दिनुभयो। बिहान 7 बजेदेखि 10 बजेसम्मको जुन एउटा अहोरात्र चाहिँ जुन एउटा चाहिँ अझ यहाँले त चाहिँ एउटा जिम्मेवारी धेरै भए पश्चात शयनको बेलामा पनि कसरी व्यवस्थित गर्ने भन्ने सायद त्यो बेलामा पनि तपाईँ चाहिँ व्यस्त नै हुनुहुन्छ जस्तो लाग्छ मलाई, किनभने त्यो जिम्मेवारी तपाईँसँग छ।
हजुर, फोन आइरहन्छ, रातभरि फोन आउँछ कि।
तपाईँको जिम्मेवारी, तपाईँको धर्म पनि आखिर त्यही नै हो, किनभने त्यही धर्म पुरा गर्न तपाईँलाई चाहिँ जनताले त्यो यो स्थानमा राखेका छन्। मेरो साहब, महत्त्वपूर्ण समय हामीलाई दिनुभयो, म आभार प्रकट गर्न चाहन्छु यहाँलाई ओमकार टेलिभिजनको तर्फबाट।
धन्यवाद।